करणलाई अहिलेसम्म गाएका गीतहरूमध्ये एउटा गीत यस्तो गाह्रो लाग्ने गीत कुनै छ, जुन गाउनलाई चाहिँ मैले हिम्मतै जुटाउनुपर्छ भन्ने खालको गीत कुनै छ?
त्यो त एकचोटि सम्झिनुपर्छ दिदी।
त्यस्तो गीतहरू अहिलेसम्म कुनै पनि छैन?
सम्झिनुपर्छ।
अनि रेन्जहरूले कहिले गाह्रो परेको, स्टुडियोमा रेकर्डिङ गर्दाखेरि गाह्रो परेको चिजहरू छ?
आमामामामामा, त्यसको बारेमा त कुरै नगर्ने। हेर्नु, के भन्दाखेरि केटी हराएको सूचना मुभीको हाम्रो नाजिर दाईको, त्यसमा डी मेजर हो कि डी कुन स्केलबाट थियो त्यो गीत, केटीको पनि अक्टेभमा गाउनु पर्ने के।
केटीको पनि अक्टेभमा?
अँ।
तिमीले कसरी गायौ त?
अँ। त्यो गीत गाएको थियो एआईले, होइन?
डमी एआईको थियो?
त्यही त, अँ, डमी एआईको थियो। अब एआईले पो स्वाट्ट पुगाइदियो।
अन्त मान्छेको
मान्छेको त घाँटी पो हो नि त, होइन? मासुको घाँटी। मैले पनि स्वाट्ट पुगाउँछु भनेको त झर्दै झर्दैन आवाज। त्यसपछि घटाम पनि भन्नुभयो, भनेको होइन, तर घटाएर राम्रो सुनिँदैन फेरि। अनि त्यसपछि यताउता यताउता धेरै धेरै कुरा भइसकेपछि चाहिँ होइन, गाउनै पर्छ भन्ने भयो। त्यसमा चाहिँ मैले हिम्मत जुटाएर पावर लगाएर हात यस्तै गरेर गाएको गीत हो त्यो। ती माथि हाई गीत छ नि त्यो, म अहिले पनि म त्यो हिम्मत जुटाउन सक्दिनँ त्यो गीत गाउनलाई।
कुनै कुनै गीत त्यस्तो हुन्छ, आफ्नैले आफैले गाएको गीत।
आफैले गाएको गीतमा आफैले आँट गर्न सक्दिनँ कि त्यो गीत गाउँछु भनेर। मलाई त्यो गीत गाउनलाई अलिकति प्र्याक्टिस चाहिन्छ, नत्र म त्यो गीत गाउन सक्दैन। म आफैले गीत गाएको गीत हो कि त्यो फेरि।
आफैले गाएको गीतलाई आफैलाई गाह्रो पर्छ। त्यो डमी एआईले गरेको थियो अरे?
अँ, त्यो चाहिँ डमीमा चाहिँ एआईले गाएको थियो कि।
त्यो पुरै एरेन्ज कम्पोज डमी एआईले त गरेको भोकल मात्रै एआईले भनेपछि मान्छेले गर्न नसकेर एआईले गर्न दिया होला भनेपछि।
एआईले गरेको होइन, भोकल एआईको थियो।
अनि तिमीले एआईलाई टप दियौ।
अनि मैले गाइदिएँ कि। अनि उहाँहरूले इभन के भन्दै हुन्थ्यो भन्दाखेरि यस्तो मेलोडियस गीत यति रेन्ज हाई रेन्जमा गाउने अहिलेसम्म नेपालमा कोही सिङ्गर छैन। मेलोडियस गीत, रक पप त जोड्नै मिल्दैन नि त मेलोडियस गीतमा। फिल्मी गीत एक त ओपन हुन्छ होइन, ओपन भोकलमा गाउनु पर्यो, त्यही माथि मेलोडी पनि आउनु पर्यो, आवाज फाट्न पनि मिलेन त्यही माथि। जति हाई गाए पनि आवाज फाट्न परेन है फेरि। फाटेपछि त अलिकति प्लेब्याक सिङ्गिङमा अलिकति राम्रो सुनिँदैन नि त।
हो।
मेलोडियस भोइस पनि चाहियो, ओपन भोइस पनि चाहियो, त्यो माथि पुग्नु पनि पर्यो।
पर्यो, रेन्ज पनि चाहियो।
चाहियो। अनि उहाँहरूले भन्नुभयो कि नेपालमा यतिको मेलोडियस हाई रेन्जमा गाउने कोही सिङ्गर छैन है भनेर भन्नुभयो कि। त्यो कुरा सुनेर मोटिभेट भएँ, मलाई खुसी पनि लाग्यो।
भइहाल्यो, पुग्यो। अनि करणलाई हुन्छ नि, तिमीले आफैले गीत लेख्छौ, आफैले कम्पोज गर्छौ जुन भन्यौ, परिस्थितिले तिमीलाई सिकायो, तर कहिलेकाहीँ मैले गीत लेख्दाखेरि के नपुग्या नपुग्या अरूलाई नै लेख्न दिनुपर्छ कि क्या भने जस्तो हुन्छ?
पहिला हुन्थ्यो।
पहिला चाहिँ हुन्थ्यो। कतिखेर?
मैले तपाईँलाई थाहा छ, अहिलेसम्म मैले 100वटा भन्दा बढी गीत लेखिसकेँ।
आफैले?
आफैले।
वाउ, त्यो त राम्रो कुरा हो त।
अनि अहिले 100वटा भन्दा बढी गीत लेखिसकेँ, त्यसमा सिलेक्टेड चारवटा छ, चारवटा तिनवटा मात्रै छ।
मन परेको।
अँ।
अरू पनि राम्रो छ होला नि।
भनेपछि त्यसमा बेस्ट आएको के। अब अहिलेको मेरो कम्पोजहरू चाहिँ मलाई चाहिँ ठिक छ है भन्ने खालको छ। पहिलाको कम्पोजहरू त्यस्तो लाग्थ्यो, त्यो स्टार्ट कहाँबाट गर्थ्यो, टुङ्गिने कहाँ हो थाहा पनि हुन्थेन, के हुन्थ्यो के हुन्थ्यो होइन। अनि त्यसमा समथिङ मैले 100वटा गीत कम्पोज गरिसकेपछि बल्ल एउटा गीत बेटर निस्क्यो क्या मेरो।
धेरै चिज गरेपछि बल्ल एउटा राम्रो निक्लिने त हो।
निस्क्यो।
हुन त करणले कहिले सोचेको छ म सिङ्गर बाहेक अब कम्पोजर बनेर मेरो गीत अरूलाई गाउन दिन्छु? जुन चाहिँ तिमीले भन्यौ शङ्कर महादेवनज्यू आफै पनि पोख्त गायक हो, तर उहाँले कति गीतहरू अरूको लागि पनि बनाइदिनुहुन्छ नि। करणले कहिले त्यस्तो सोचेको छ म अरूको लागि पनि बनाइदिन्छु भनेर?
म त्यस्तो मान्छे छैन होइन। यदि मैले कुनै गीत बनाएँ, म सकभर त मैले उसको लागि बनाइदिन्छु भन्ने त एउटा गायक भइसकेपछि अवश्य आउँदैन होइन। यदि मैले कुनै गीत बनाएँ होइन, बाइचान्स बनेको त्यो गीत अब मैले गाएँ, अब एउटा सिङ्गर आफै सिङ्गर आफै लिरिक्स राइटर होइन, त्यही माथि आफै कम्पोजर भइसकेपछि त हरेक कुरा थाहा हुन्छ नि त। यो गीत अलिकति यसमा केही नपुगेन, यो गीत फलानुले अलिकति बेटर गाउन सक्छ कि भन्ने यदि मलाई थाहा भएपछि होइन, म फलानाले नै गाउन दिन्छु कि।
दिन्छौ?
अँ।
मन मारेरै दिन्छौ?
मन मारेर भए पनि दिन्छु कि, किनकि मलाई चाहिँ गीतले न्याय दियोस् भन्ने छ, गीतले न्याय पाओस् भन्ने छ नि त।
हो। तर कलाकारले कतिले गीत दिन खोज्दैनन् नि त।
त्यस्तो पनि हुन्छ।
होइन, तिमीले अघि आफै भन्यौ म सक्दिनँ होला भनेर, होइन, दिन खोज्दैनन्। अनि च्यालेन्जहरू के के छ त आफैले गीत लेख्दाखेरि?
च्यालेन्ज त के छ भन्दाखेरि एउटा शब्दले दिमाग हल्लाइन्छ, त्यही हो।
एउटा शब्दमा अट्केर बस्ने।
अँ, भने कि त्यस्तो त्यो जतिको विरक्त त केही लाग्दैन मलाई हेर्नु।
त्यसरी अट्केर बसेको गीतहरू पनि टन्नै होला भनेपछि।
मेरो फेरि यस्तो आदत छैन, एकचोटि स्टार्ट गरेपछि नसकेसम्म न निन्द्रा लाग्छ न के हुन्छ के हुन्छ कि।
भनेपछि कम्प्लिट नै गर्छौ?
कम्प्लिट गर्नै पर्छ कि मलाई, कम्प्लिट गर्नुपर्छ कि त एक ठाउँमा टुङ्ग्याउनु पर्छ कि। जस्तै कि त स्थायी भए पनि टुङ्ग्याउनु पर्यो, एउटा अन्तरा भए पनि टुङ्ग्याउनु पर्यो। स्थायी सुरु गरेँ भनेपछि मलाई स्थायी नसकेसम्म मलाई त निन्द्रै पर्दैन कि। स्थायी सकायो भनेपछि ल ठिक छ, अब आज स्थायी गर्छु, अब आजै अन्तरा चाहिँ गर्दिनँ कि त कहिले काहीँ आज पुरै गर्छु भनेपछि पुरा गर्नै पर्यो कि त आज।
स्टार्ट गरिसकेपछि कम्प्लिट गर्नु पर्यो। तिमीलाई कोलाबोरेसनहरू गर्न मन लागेको कुनै आर्टिस्टहरू छ? योसँग मलाई कोल्याब गर्न पाएँ, उहाँसँग सहकार्य गर्न पाएँ भने जस्तो?
त्यस्तो त मैले अहिलेसम्म सोचेकै छैन दिदी।
कोहीसँग कोल्याब गर्छु भनेर सोचेको छैनौ?
सोचेको छैन।
ए, भनेपछि करणको दिमागमा अहिलेसम्म कोही आर्टिस्ट नै पर्नु भएको छैन कोल्याब गर्नको लागि?
अँ, त्यस्तो मैले सोचेकै छैन अहिलेसम्म।
तिमी इन्सपायर भएको, तिमी गाउनलाई इन्सपायर भएको आर्टिस्टहरू चाहिँ, उहाँलाई सुनेर म इन्सपायर भएको अनि मैले गाउन थालेको भन्ने आर्टिस्टहरू?
मैले आफूले गाउन थालेको त इन्सपायर त कसैबाट भएको होइन। मलाई त यस्तो सोच्नु कि तपाईँ मेरो बाजे बुवा अङ्कलको पुरा नहुन सकेको इच्छा चाहिँ यो मार्फत पुरा होस् भनेर मलाई सानैदेखि गाउने गुण भरे जस्तै भन्नु न।
ओ वाउ, भनेपछि फ्यामिली सबैजनाले गाउनुहुन्छ?
त्यस्तो लाग्छ। हाम्रो बाजेले एकदम राम्रो बाँसुरी बजाउनुहुन्छ। अनि त्यसपछि अङ्कलले पनि पहिलेदेखि गाउनुहुन्थ्यो, बुवाकोले पनि गुनगुनाउने, डाइरेक्टर बन्ने सपना बुवाको पनि, मम्मी फेरि खतरनाक डान्सर।
सब भनेपछि होल फ्यामिली नै प्याकेज रहेछ होइन त? कहिले सोचेको छौ अब म फ्यामिलीलाई नै लिएर मेरो म्युजिक भिडियोहरू बनाउँछु भनेर?
एउटा फ्यामिली भन्दाखेरि पनि मलाई चाहिँ एउटा मेरो राम्रो गीतमा चाहिँ बुवालाई डाइरेक्सन गर्न दिने मन छ है। किनकि म सानो हुँदाखेरि हाम्रो बुवाले फिल्महरू बनाउनुहुन्थ्यो कि, मतलब गाउँको नाटक फिल्म,
नाटकमा नाटक लेख्ने।
नाटक लेख्ने, नाटक बनाउने गर्नुहुन्थ्यो कि, डायलगहरू लेख्ने, क्यारेक्टरलाई प्ले गराउने सबै गर्नुहुन्थ्यो कि।
वाउ, बाबा त एकदम ट्यालेन्टेड हुनुहुँदो रहेछ भनेपछि त।
एकदम यो कुरामा बुवा एकदम ट्यालेन्ट हुनुहुन्छ कि।
त्यत्तिकै तिमी ट्यालेन्टेड भए होइनौ।
अनि फिल्म बनाउने कुरा पनि थियो, त्यो फिल्ममा गीत कसले गाउने भन्दाखेरि हाम्रो उमेश मुस्कान दाई हुनुहुन्छ नि, चिन्नुहुन्छ किन सिङ्गर?
उमेश मुस्कान, अँ अँ अँ, चिन्छु।
उमेश मुस्कान, सरी उमेश मुस्कान,
केही छैन।
ओ छैली कम्मर भाँच भन्ने गीत सुन्नुभएको छ कि नै?
खोइ खासै यादै भएन मलाई त करण उहाँको त्यो त।
उहाँ हुनुहुन्छ, उहाँ बुवाको साथी हुनुहुन्छ कि, सिङ्गरै हुनुहुन्छ उहाँ। हाम्रो बर्दियातिर उहाँ किङ हुनुहुन्छ, हिट एकदम।
त्यो त हिट।
बर्दियातिर उहाँलाई नचिन्ने को होला र? उहाँले नचिन्नु त नेपालमा सबैले चिन्छ उहाँलाई होइन, तर हाम्रो उता त किङै हुनुहुन्छ उहाँ। उहाँको गीत नबज्ने के होला के, सानो बर्थडेदेखि पार्टीदेखि हरेक चिजमा, बाटोमा हिँड्ने अटोमादेखि सबले चिन्छ उहाँलाई। अनि उहाँ चाहिँ साथी हुनुहुन्थ्यो, गीत उहाँले गाउने, डाइरेक्टर बुवाले फिल्म डाइरेक्सन गर्ने कुरा थियो। यता अब के कारणले भएन होला होइन, पैसै त हो सबभन्दा चिज अल्झाउने भएन, त्यो कुरा त्यहीँ टुङ्ग्यो।
हो।